Hi guys, welcome and welcome back to my YouTube channel. फेरि पनि तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि अहिले चाहिँ म बिहान चाहिँ पुरा तल के भन्छ बिहान चाहिँ पातहरू टिपेर आएर खाना खाइवरी अब चाहिँ रेस्ट गरेर अहिले चाहिँ कति 4 बज्न आँटिरहेको छ होला। अब चाहिँ हामी धान काट्नु गएको। नानाहरू चाहिँ अहिले भर्खर हिँडिसक्यो, यतिखेर चाहिँ पुगिसक्यो होला। म चाहिँ भर्खर जाँदैछु है। अनि धान चाहिँ सबै लडेर केही छैन, त्यही भएर आज काटिदिउँ न भनेको। अब दाइहरू पनि उता अब गइहाल्नुहुन्छ अरे, काट्ने मान्छे हुँदैन। हाम्रो सुन्तला हेर्नुहोस् है गाइजहरू, बोट बिरुवामा। अनि जाँदैछौँ तल चाहिँ बिटा लाउनु भएको रहेछ, दाइहरूले भर्दै हुनुहुँदो रहेछ। कति मुरी भयो त धान?
20 मुरी।
मुरीको कुरो।
20 मुरी, 20 मुरी।
ए
ए यता।
हजुर, भिडियो बनाएको नि टिममा।
के भएको थियो?
अघि यत्रो
हजुर कहिले खानु
के भयो?
सादाबाट झोलको बोकेर जाँदा भिडियो गर्नु भएन।
हुने? ए खानु होइन, त्यतै भरे खानु मन लाग्छ र बोकेर हिँडेको।
लग्दै गलत त त। ए खालो जाँदैछ ल।
ए खानु न
के यो चाहिँ?
त टोपी
ओ करेला कस्तो कस्तो गाँसेको
करेला हो क्या यो?
खानु है, खानु
करेलाको यस्तो खानुपर्छ क्या?
खाएर नरमाइलो ठाउँ
छोड्नु त होइन, म त यस्तो करेला त कहाँ खान्छु, म त गुदी मात्र खाने।
खा खा। तेरो अलिक गुदी चाहिँ ल। म हिँडेँ, कचिया पनि ल्याइन, माछा नआएर जानु पऱ्यो कचिया लिनु। म चाहिँ कचिया ल्याउनु अघि यो कचिया ल्याउनु चाहिँ बिर्सेछु र फेरि फर्केर पर राधा दिदीहरूकोमा गएर मागेर लिएर आउँदैछु गाइजहरू। यहाँ चाहिँ हाम्रो केरा धानहरू सबै लडिरहेछ। आज यही धान काट्ने होला। ए हो त रहेछ त, उता काट्दै हुनुहुँदो रहेछ दाइ र उहाँहरूले चाहिँ। अस्ति चाहिँ हामीले यहाँ माथिको धान काटेको, तर यो धान काटेको चाहिँ मैले भिडियो हालेको छैन, यो भिडियो पछि हाल्छु है। त्यो चाहिँ ढिलो भयो कि, त्यही भएर यो सुरुमा यो भिडियो हाल्छु अनि त्यो पछि हाल्छु त्यो चाहिँ। आमामा यहाँ त हिलो हिलो पो रहेछ, के गरी काट्नु यस्तोमा त। सबै धान लडेर सखा बनाइछ, सखा। दाजु भाउजूले चाहिँ यो गरेर काट्दै हुनुहुँदो रहेछ, नानाले त पल्लो गर।
के हो यो? यो
खै यो धान हो नि, के हो र?
को त चिन्दैन
किन चिन्दिनँ, चिनिहाल्छु नि। ल म पनि अब धान काट्नु पर्छ है गाइजहरू।
अनि बिटा ऊ माथि चिराङको अनि खेतको
यहाँ त ऊ हुन्छ, उता लानुपर्छ। यता चाहिँ बुवाले अलैँची रोपिदिनु भएको रहेछ। यो चाहिँ हाम्रो भोटेनी खोला भन्छौँ हामी यसलाई चाहिँ। ल गाइजहरू हामीले चाहिँ यति काटिसक्यौँ। अब म चाहिँ ओसार्नु पर्ने अरे, ओसारेर अलिक के भन्छ
हिलोमा राख्नुपर्ने।
हिलोमा होइन घमाइलो ठाउँमा राख्नुपर्ने, घमाइलो ठाउँमा राख्नुपर्ने अरे। कता त्यो केराघारीतिर?
चराहरू कराएको गाइस सुन्नुहुँदैछ, कुन चरा हो नि यो? यो लड्नु त लड्नु के गरी लडेको हौ गाइसहरू, यता पनि उता पनि कताबाट काट्नु त यो हट्टरे।
बाहिर हुन्छ।
भयो।
कसरी गर्ने अरे?
हामी चाहिँ टिकटक बनाउँदैछौँ है गाइजहरू, यसो घरिघरि रमाइलो पनि गर्नु पर्यो नि त।
खुट्टा त झन् राम्रो हुन्छ।
ल यति समय चाहिँ डर सबैले सुनिराख्नु।
लडाएको
कसो त्यसरी बनाएर त्यस्तो गरिदिएकोले यस्तो यस्तो तरिकाले
एकचोटि बना त, कतिमा छ पहिले फर्स्टमा कति छ ल
आमामा सबै
भयो। एकचोटि त्यसो बजा त धुन
भयो। ल
लडाएको आउ न हाँसी आउ, यो एकचोटि ट्राई भयो। हामी
दोस्रो
झन् साह्रो चिसो हुन थालिसक्यो।
अहिले
यसलाई कसले लडाएको भन्छ?
माछ होला है बुवाले चाहिँ यो सबै धान उ भइसक्यो।
अनि एकछिनमा गरेपछि आफै लडेको नाम
बुवाले चाहिँ के चलाएर
डोरी त लडेको मामा मलाई नखेप्नु मामा, दौडीका लडेको मामा, मलाई नखेप्नु मामा।
ल बाबा र म चाहिँ पछि च्यालेन्ज गर्दैछु होइन बाबै?
ल ल ल
30 जना अन्डाको च्यालेन्ज।
अन्डाको ल।
अँ ल हाम्रो चाहिँ भिडियो अझै कन्टिन्यू हुँदैछ गाइजहरू। अहिले भिडियो फाइनल भिडियो चाहिँ म उयोमा सर्टमा हाल्छु।
गाइस नगर खटिया बनाउनु अनि आएर यसो गर्दै यसो
ल गाइज हामीले चाहिँ अहिलेसम्म पनि धान काटिसकेको छैन। रात चाहिँ
पूर्वबाट घाम आइसक्यो, तेरो घाम छ।
पूर्वबाट घाम आइसक्यो। के गर्नु, रातभरि काट्दा काट्दा नि सकिएन। अब यो एउटा गरा बाँकी छ, देखेको त छैन होला।
त भर्छ नदेखेर अहिले तल्लोबाट
फेरि उताबाट लडेको
अब अझै यति बाँकी छ। आइयो गाह्रो छ हौ गाइजहरू, गाह्रो छ। अब यो एउटा गरा सकेपछि चाहिँ जाने। मजाले के भएर क्लियर देखिएन।
परदेखिको नाप चाहिँ परसम्मको
हाम्रो आइज त्यहाँ मोबाइल नघुमा त्यो
भिडियो कस्तो देखिन्छ र अँध्यारोमा।
मधुरो न मधुरो छाया जस्तो भूत जस्तो देखिरहेको छ।
मसान जगाएर काम लाउँदैछु भने त्यसो भए मसान जगाएर काम लगाउँछु।
म अहिले चाहिँ यहाँ मसान जगाएर राति हुँदी यहाँ
मसँग जगाएर कसले पो काम लगाउँथ्यो भन्थ्यो पहिला।
सकिएन, अनि त्यही भएर काम लाउँदैछु तिनजना मसानहरूलाई मार्छ अहिले।
अहिले फेरि आउँला।
यस्तै एक्लै बना पर बसेर लगाउँथ्यो अरे क्या टाढी खेतमा कस्तो हुँदाखेरि।
कहिले पहिला?
यतातिर त मसानको खासै डर छैन, उता हाम्रोपट्टि मात्रै हो मान्छे।
इन्द्रेको उसले।
होइन होस् न त
ए यहाँ फेरि बर पनि छ है, बरमा छु म एक्लै। यहाँ मसान तिनजना मसानहरूलाई चाहिँ मैले काम लाउँदैछु। आया बिचराहरू, यहाँ चाहिँ घाम झुल्किरहेछ।
अहिले बिरामी हुन्छ कि
ल ल डर लाग्यो अरे। अब चाहिँ बन्द गरेँ है गाइजहरू, अब म सकेपछि मात्र ल्याउँछु। ल गाइज फाइनली हामीले चाहिँ धान काटिसक्यौँ। अनि अब चाहिँ घर जान आँटेको। यता चाहिँ कता देखेको छ कि छैन हौ?
देखिँदैन रहेछ त।